मैले चाहिँ फेरि एप्पल देखाएँ ल, कस्तो मजाले फलेको क्या है, ब्युटिफुल, सुन्दर। म उता आउँदा खान्छु यसलाई पनि। म आइराख्नुपर्छ यता होइन, खान्छु। पर एप्रिकोट खानु जान्छु ल म। हिजो यो दुईवटा खाएको मिठो थियो। आमा यो आरुहरू चाहिँ यत्रो यत्रो हुँदैछन्, आरुभन्दा त एप्रिकोट चाहिँ मिठो छ, पर छ। म खानु जान्छु ल, खानु जान्छु ल भन्दा पनि hi everyone, good morning. Good morning भन्दा पनि 11, 11:30 भइसक्यो है। म चाहिँ यहाँ मेरो बिहान अलिकति काम थियो, त्यो चाहिँ सिद्धाएर चाहिँ म चाहिँ सिपोरा हेर्नु जाँदैछु क्या। सिपोरा झलझली है, दिमागमा आइरहन्छ झलझली सिपोरालाई। अनि त्यो एउटा खुट्टा यस्तो छ नि त है, त्यस्तै निस्किएर खानेकुरा खोजी हिँड्दै होला, फुत्रुक फुत्रुक उफ्रिँदै, दिमागमा त्यस्तो घुमिराखेको क्या। अनि आज चाहिँ पानी पर्नै आँटेको छ, हिजोदेखि पानी पर्छ भनेको थियो, तर मिस्टेक भइराखेको छ, परेको छैन। तर अहिले चाहिँ गन्डाङ र गुन्डुङ गरिसक्यो, अनि पर्छ होला एकछिनमा, अँध्यारो भइराखेको छ। अनि म चाहिँ छिटो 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 गरेर त्यो सिपोरा हेर्नुमा निस्किराखेको छ, छ भने त लिएर आउँछु। अब त जाने नि त मैले होइन, एकैचोटि त भित्रबाट एकैचोटि बाहिर निकाल्नु हुँदैन रहेछ भन्ने जाने। अनि सिपोराको बाउले भन्दै थियो के, बिस्तारी माथि कौसीतिर लग्नु, अनि बिस्तारी बानी गराएपछि त्यस्तोमा लगिसकेको भए पो हुन्छ, के अरे एकैचोटि घरभित्रबाट उठाएर निकालेर लगिस् अनि तर्सियो नि, तर्सिएर डराएर भन्दै थियो। मैले भिडियो देखाएँ नि त, यही भिडियो के त्यो मैले त्यहाँ हराएको भिडियो बनाएको। त्यहाँ पनि रहेछ एप्रिकोट त। यो चाहिँ आरु है, आरु। अनि भन्दै थियो। अनि म चाहिँ माया लागेर मर्नै आँटेको छु है। म चाहिँ जान्छु ल, म एप्रिकोट खान्छु ल। एप्रिकोट खानु भनेको त अग्लो अग्लोमा हिजो खाएको थिएँ, यो माथिको भेट्नै सकिनँ हौ। म टिप्छु ल हजुरहरू। एउटा चाहिँ टिपेँ यता, यहाँको चाहिँ होचोको टिप्नु पर्यो यो। ल उतापट्टि चाहिँ अलिक बाक्लो थियो, म चाहिँ हिजो यहाँ यो खाएको मिठो थियो क्या। म चाहिँ खाँदै हिँडेँ ल अब एप्रिकोट। पानी चाहिँ आउनै आँटेको छ है। अमिलो खानु मन लागिरहेको थियो, मैले हिजो अमिलो 3 दाना यो टोकिदिएको थिएँ, कस्तो मिठो भयो। मलाई चाहिँ एकदम अमिलो खानु मन लागिरहेको थियो। अनि मैले चाहिँ अनलाइनमा अमिलो मागेको छु, आज आइपुग्छ होला। तर यसले मेरो अमिलो खाने तिर्सना नै मेटाइदिएछ। अहिले त बेकारमा टोकेछु भइराखेको क्या, बोक्नु पर्यो। ऊ यहाँको चाहिँ सकिएछ। अस्ति सानो हुँदा यसको चाहिँ मैले लगेर चटपटे जस्तो बनाएर खाएको नुन खोर्सानीसँग है, कस्तो मिठो भएको थियो। ल म चाहिँ सिपोरा हेर्नु जान्छु ल। यही अगाडि हो सिपोरा, हिजो भागेको बिचरा डरले नि भन्दै थियो सिपोराको बाउले चाहिँ, अलि बिस्तारी बानी गराउनु, कौसीतिर लग्नु, त्यहाँबाट बिस्तारी गरिसको भए पो हुन्छ, एकैचोटि उठाएर लगिस् तर्सियो डरायो त्यो भन्दै थियो। मैले चाहिँ त्यो भिडियो देखाइदिएको थिएँ नि त, यसरी गयो भनेर। अनि अनुहार हेर्दै डराइराखेको छ त्यहाँ भन्दै थियो। ल म चाहिँ जान्छु ल, पानी पर्नु सुरु भइसक्यो, मान्छेहरू छाता ओढेर हिँड्नु थालिसके। सिपोरा हेर्नु आएको त यहीँ अट्कियो भने चाबी छैन है, चाबी छैन अनि त अट्कियो यहीँ नै। झरी पर्नु थालेर सिपोरा चाहिँ उ त्यहाँ छ कि, उ त्यो भित्र, यो भित्र छ सिपोरा चाहिँ। चाबी नभएर त यो खैरे र यो चाइनिज नि पनि यहाँको होइन रहेछ। ल यिनीहरू आयो है, खोलिदिन्छ अनि जानुपर्छ। ल म यहाँको कोलोनीको होइन नि त, यो कोलोनीको मान्छेहरूसँग मात्रै त्यो खोल्ने त्यो के हो के हो त्यस्तो ट्याक्क छोइदिन्छन् अनि ओपन हुन्छ क्या। म कुद्छु, मेरो सिपोरा छ भेट्छु कि बा, अनि चाबी हुँदैन। अनि त्यहाँको मान्छेहरूले खोलेपछि चाहिँ हिँड्नु आउनु पाइन्छ। म एउटा कालो यहाँ देखिरहेको थिएँ कि, अनि के रहेछ भनेर आएको त बस सिपोरै हो कि भनेको त होइन रहेछ। कहाँ गयो, उडिहाल्यो कि के हो कि के देखेँ। कसले यो माछा राख्ने भाँडा यहाँ फाल्यो, टक्क राखेछ त। राम्रै रहेछ, राम्रो त। गरौँ नगरौँ सिपोरा हेर्नु जाऊँ है त फेरि। छाता चाहिँ मैले चाहिँ ओढेको छुइनँ, छाता चाहिँ बोकिराखेको छु, किनभने आज पानी देखाइराखेको थियो, त्यही भएर बोकेको चाहिँ छु। सिपोरा चाहिँ उता ल हो, धुमधाम हेर्नु जाँदैछु म त। कसम होला, कसम होला हजुरहरू भेट, म त यस्तोतिर भेट्ने त त्यो दौडिनु पनि त्यति सक्दैन, उठ्नु पनि सक्दैन है, समातेर लग्थेँ। बरु ठुलो भएर अब उडिहाल्नु पनि त एउटा हातले मात्रै भर पाउँदैन रहेछ क्या। अहिले अलिक ठुलो भएपछि चाहिँ गर्छ कि त सिक्दै जान्छ कि। त्यसको सन्तानहरू चाहिँ यहीँभरि कराइरहेको छ। त्यो माथि बिजुलीको उसमा गुँड बनाएको रहेछ, अनि ऊ पर पनि रुखको माथि गुँड बनाएको रहेछ है, अनि कराइ हिँड्दैछ नि। त्यो चाहिँ यही भित्र हो पसेको हिजो है, छैन होला, निस्किएन होला। म चाहिँ निस्केर पो यतातिर छ कि भन्ने क्या, झझल्को आइराख्ने क्या। हिजो यहीँबाट, यहीँ मैले निकालेको, यहीँबाट फुत्रुक फुत्रुक यहाँभित्र पसी पठाएको, यहीँभित्र बसिराखेको छ कि निस्क्यो कि, निस्केर यस्तोतिर डुलेर खानेकुरा खोजिहिँडेको छ कि जस्तो झल्को लागेर के। अब त टाढा त जानु सक्दैन कि भोकै यहीँभित्र बसिराखेको छ कि। यो भित्रै भोकै बसिराखेको छ कि त्यत्तिकै। मनमा के के भइरहेको छ के, मनमा चाहिँ के के भइरहेछ के बा, भोकले मऱ्यो कि यहीँभित्र, डरले बाहिरै ननिस्केर, यो भित्र त अँध्यारो छ नि त, डरले बाहिरै ननिस्केर भोकले मऱ्यो कि हुन्छ के। अनि हिजो सिपोराको बाउले यहाँबाट देखेँ भन्दै थियो, यहाँबाट बोलाउँदै थियो, त्यहाँभित्र देखेँ उता गयो गयो भन्दै थियो। टुरिस्ट गाडीहरू पुरै टुरिस्ट गाडीहरू घुमी हिँड्दैछन् है। सिपोरा एकपल्ट दर्शन देऊ न त, एकपल्ट देख्नु पाए पनि ए चरी खानु जाँदैछ, चरेर आफै डुल्दै खाँदै रहेछ भन्ने हुन्थ्यो के, मनलाई आनन्द त हुन्थ्यो। देख्नै नपाएर खाना खानु त बाहिरै निस्किनु पर्यो, त्यो भित्र त कहाँ छ, छैन।
मैले चाहिँ पर भुइँमा एउटा देख्दैछु, ए होइन रहेछ, त्यो त उडेर माथि चढे रुखमाथि, अलिक ठुलो पनि छ, भुइँमा चर्नु निस्किएको होला। म त सिपोरा पो हो कि भनेर आएको त ऊ चढिहाल्यो रुखमाथि फुत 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 पारेर। म चाहिँ बा भोकले बाहिर निस्किएको छ कि भन्ने मनमा लागिरहेको छ कि। अनि यहाँ थियो, यहाँ चरिराखेको थियो, अनि आएको त ऊ माथि पुगिहाल्यो नि फुत्त फुत्त परेर। सिपोरालाई एकपल्ट देख्नु पाए पनि ढुक्कै त हुन्थ्यो, बा मऱ्यो हो त्यही भित्र भोकले। म चाहिँ यहाँ बसेर ढुकेर बसिराखेको छु के, बाहिर त्यहाँतिर निस्किन्छ कि, भोक लागेपछि त केही पाइन्छ कि भनेर निस्किन्छ नि, भनेर निस्किन्छ कि भनेर यहाँ हेरिराखेको के, अघिदेखि बसेर हेरिराखेको छु, तर छैन। सिपोरा त कता हो कता। म चाहिँ यसरी बसेर हेरिराखेको के, निस्किन्छ कि। मेरो चाहिँ आँखैमा छ के त्यो हिँडिहिँडेको खुट्टा, एउटा खुट्टाले यसरी टेक्दै हिँडिहिँडेको आँखैमा छ नि त, अनि त्यसरी निस्किन्छ कि त्यहाँतिर भनेर यहाँ बसेर हेरेको, निस्केको छैन, छैन। त्यही भित्र अब चाहिँ उठेँ म, सायद अब खोजेर खाने सिकेको छैन है, यही भित्र बसिराखेको होला, कता भोकै बसिराखेको होला। यस्तो भित्र कता हो कता। बा देख्छु कि भनेर हेरिहिँडेको। सिपोरा, सिपोरा छैन हजुरहरू। मैले मिस्टेक गरेँ, मैले मिस्टेक गरेर हिजो। अब चाहिँ म जान्छु ल, छैन। यही भित्र भोकले बसिराखेको छ कि। एकपल्ट देख्नु पाए पनि भइरहेछ कि मलाई चाहिँ। त्यही भित्रै भयो नि, एकपल्ट देख्नु पाए त जस्तो लाग्छ क्या। एकपल्ट देख्नु पाए त ए आफै बस्ने बाँच्ने भएछ, बस्दो रहेछ भनेर मनमा ढुक्क हुन्थ्यो नि, तर छैन। यतातिर जान्छु है त म। मैले त सिपोराको बाउलाई के भनेको, राति लुजम टचसँग भनेको के। अनि सिपोराको बाउलाई चाहिँ भने होस्, भोक लागेपछि सायद निस्किन्छ होला, निस्केर खोजेर खान्छ होला भन्यो। अनि साथीसँग आएको नि त, साँझमा आएको थियौँ क्या साथीसँग यहाँ। अनि साथीले चाहिँ के भन्छ, भोलि बिहान त्यो उसको किरा लिएर आएर यहाँनिर किरा राख्दे, अनि किराको गन्ध थाहा पाउँछ अनि निस्किन्छ कि रे। अनि कुकुर बिरालो हो र गन्ध थाहा पाउँछ र निस्किन्छ भनिदिएँ क्या मैले चाहिँ। छैन, भङ्गेराहरू कति कराई हिँड्दैछन्। छैन सिपोरा।
एकपल्ट देख्नु मात्रै पाए पनि हुने क्या। म पनि मरेर त्यही भए त्यसकैनिर राखिदिएँ नि त। अलिक यतातिर ल्याएर राखेको भए त त्यस्तो छिटो त्यो भित्र त पसिहाल्दैन थियो नि। त्यो भित्र पस्छ भन्ने त म त यादै गरिनँ है, मनमै आएन। मलाई चाहिँ के लागेको थियो भने त्यही घरमा जस्तै मसँगै बसिन्छ होला सोचेँ क्या, मसँगै बस्छ होला, त्यसरी उफ्रेर भाग्दैन होला सोचेँ। अब घरमा त सिपोरा भन्नु चट चट गर्ने क्या, आवाज चाहिँ चट्की चट गर्ने है। अलिक ठुलो भएपछि अलिक अर्को खाले आवाज सुनिन्छ, सानै छ नि त, अनि चाहिँ चट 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 आवाज आउने गर्ने क्या। अनि यहाँ आऊ भन्नु आउने, अनि चाइनिजले कसले कसले भन्छ नि त, आऊ भनेको कसले कसले भन्छन्, आउने क्या। अनि म त मिस्टेक गरेँ, आउँछ होला, त्यसरी भाग्दैन होला, सँगै बस्छ होला, छेउछाउतिर हिँड्छ होला सोचेँ। अनि यहीँनिर लु यहीँ आउट गरिदिएको, यहाँबाट त्यो भित्र उफ्रिँदै त्यो भित्र पसी त हाल्यो, पसेपछि त छैन खै। ऊ त्यहाँ दुईवटा चाहिँ, ऊ यहाँ दुईवटा के तिनवटा भयो, यिनीहरूमा छैन होला। जान्छु है त। यिनीहरू यही हो के सिपोराको शाखा सन्तानहरू चाहिँ। यस्तै साथी बनाएर बसिराखेको भए त म कति खुसी भएँ, कति खुसी हुन्थेँ। यिनीहरू त यस्तो उठ्ने त छ, अनि के को तिन सिपोरा हुनु। कमिला रहेछन् के, अनि कमिला रहेछ के, कमिला, त्यही भएर त्यो खानु आएको रहेछ। यही हो है सिपोरा, यस्तो गरिराखेको भए म कति खुसी हुन्थेँ। हेर्नु त, यिनीहरू त अलिक ठुलो पनि छ, खुट्टा कति तकरा छ ऊ, जिउभरि कमिला पस्दो रहेछ, त्यसको जिउमा कमिला पस्दो रहेछ, अनि जिउबाट कमिला टिप्दै खाँदैछ है यसले। थुक्क सिपोरा। मैले सिपोरालाई यसरी एकपल्ट देखेको भए म ढुक्क हुन्थ्यो मनमा, ए यसरी खाएर आफै बस्नु थालेछ, किनभने यिनीहरूको जात नै यस्तैतिर बस्ने हो होइन। यसको त खुट्टा राम्रै छ, सिपोराको त दाहिने खुट्टा डुँडे छ, औँला नचल्ने। यसले त्यसको खुट्टा उँभो कमिला पस्दो रहेछन्, टिप्दै खाँदै गरिरहेको छ है। सिपोराको सन्तान चाहिँ यही हो, सेतो र कालो, हल्का ब्लू कलर कि खै कस्तो कस्तो पखेटा हुन्छ रहेछ ऊ। खानैमा व्यस्त छ ऊ, जिउमा पस्दो रहेछ नि त कमिला, अनि चट्दै ए टिप्दै खाँदै। सिपोरा त कता होला, म जान्छु है त। उड्यो सिपोरा, यस्तो गर्ने भयो अनि आया उडेर ऊ त्यहाँ बस्यो। पानी पनि पर्नु थाल्यो है, म छाता ओढ्नु पर्ने भयो। यो कमिला के थुक्क सिपोरा कि त्यो झ्याङभित्र पनि कमिला छ, त्यो कमिलाहरू खाँदै बस्छ कि त्यो भित्र। लु हजुरहरू म गएँ ल, अब म छाता निकाल्छु, पानी पर्नु थाल्यो, अलिक बाक्लै पानी पर्नु थाल्यो, जानु पर्यो। सिपोरा पनि अब माया मार्नु पर्यो, तर मनले नमानेर घरमा त्यो आवाज गर्दा उठ्छ भनेर बिस्तारै हिँड्थ्यो, बिस्तारै गर्थ्यो नि त त्यो सुतेको बेलामा, हो त्यस्तै गरिहिँड्छौँ भने अहिले पनि सिपोरा छ जस्तै लागेर।
तर सिपोरा चाहिँ ल गएको ल हजुरहरू, के अरे अब यति नै होला, सिपोरा पनि देख्दिनँ होला। आउनु चाहिँ म आइरहेको छु हेर्नु, के बा देखिहाल्छु कि यस्तैतिर हिँडेको। आउनु चाहिँ म आइरहेको छु दिनमा एकपल्ट भ्याएको बेलामा। ल म चाहिँ जान्छु ल, बाई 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 गर्दै गएँ ल म।